नमस्कार, म भरत विश्वकर्मा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने अन्तिम तयारी गरिरहेका छन्। माधव नेपालले एकताको तयारी तीव्र पार्दै जाँदा पार्टीका केही नेताहरू भने तत्काल माओवादीसँग हुने एकताको विपक्षमा उभिएका छन्। एकताको विपक्षमा उभिएका नेताहरूले एकीकृत समाजवादी नै पुनर्गठन गर्ने वा एमालेमा समाहित हुने भन्ने विषयमा आन्तरिक छलफल गरिरहेका छन्। माओवादीसँग पार्टी एकता गर्नुपर्छ भन्नेमा अध्यक्ष माधव कुमार नेपाल र बेदुराम भुसाल सहित बहुमत केन्द्रीय सदस्य रहेका छन्। पार्टी पुनर्गठन वा एमालेसँग एकता गर्नुपर्छ भन्नेमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भुसाल र नेत्री रामकुमारी झाँक्री लगायत अल्पमत सदस्य रहेका छन्। एकीकृत समाजवादीमा 344 सदस्यीय केन्द्रीय कमिटी रहेको छ। खनाल भुसालसँग करिब 100 भन्दा बढी केन्द्रीय सदस्य रहने बताइएको छ। बुधबार सुरु भएको सो पार्टीको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष माधव नेपालले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने अन्तिम तयारी भएको संकेत गरेका थिए। त्यसपछि माओवादीसँग भन्दा एमालेसँगै एकता गर्नुपर्छ भन्ने चाहनामा रहेका अल्पमत सदस्यले एकताको आधार तय भइ नसकेको भन्दै विरोध गर्ने तयारी गरेका थिए। अल्पमत पक्षले विरोध गरे पनि अध्यक्ष माधव कुमार नेपाल माओवादीसँगको एकता रोक्ने पक्षमा छैन। एकीकृत समाजवादीले विचार मिल्ने पार्टीहरूसँग एकताका लागि वार्ता गर्न नेता बेदुराम भुसालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएको थियो। संयोजक भुसालले बुधबारको बैठकमा पार्टी एकताका लागि 5वटा दलसँग छलफल भएको भन्दै प्रगति विवरण सुनाएका थिए। यसअघि केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले एकताका लागि आधारभूत केही विषय अघि सार्दै विचार र सिद्धान्त मिल्ने पार्टीहरूसँग एकता गर्न ढिला गर्न नहुने आशयको राजनीतिक प्रतिवेदन नै पेश गरेका थिए। नेताहरूका अनुसार अध्यक्ष नेपाल कार्तिक 30 अगाडि नै माओवादीसँग एकता घोषणा गर्ने तयारीमा छन्। तर सम्मानित नेता झलनाथ खनालले अध्यक्ष नेपालले पार्टीलाई क्रान्तिकारी बनाउनुको साटो विसर्जन र विलयको बाटो लिएकाले माओवादीसँगको एकतामा आफूहरू सहमत नहुने बताएका छन्। नेता खनालले माओवादीभित्र नै धेरै समस्या रहेको भन्दै उनीहरूभित्रै मतभेद रहेकाले यस्तो बेलामा एकता गर्नु उचित नहुने धारणा राखेका छन्। एमालेसँगको विद्रोह गर्दा हामीले 4 वर्षसम्म अध्यक्ष कमरेडलाई साथ दिएको हो, अब माधव कमरेडले छोडेर जान सुहाउँछ? खनालले माधव नेपाललाई प्रश्न गरेका छन्। नेता खनालले अध्यक्ष नेपाललाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा लगाएको अवस्थामा पार्टी अध्यक्ष पदबाट राजीनामा दिन समेत आग्रह गरेका छन्। केन्द्रीय समितिको बैठकमा अध्यक्ष नेपालले एकताको विपक्षमा रहेका नेताहरूलाई जवाफ दिँदै विद्रोहको औचित्य छैन भन्ने नेताहरूलाई ओली सामु लम्पसार परेको आरोप समेत लगाएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले माओवादी र समाजवादी एकता भए माओवादी अहिलेको अवस्थामा पनि नरहने चेतावनी दिएका छन्। अहिले चलिरहेको एकताको विषयमा उनले सैद्धान्तिक विमति राख्दै माओवादी अवसरका लागि भौतारिँदा खिइँदै गएको भन्दै अब अहिलेको अवस्थामा पनि नरहने दावी गरेका हुन्। माओवादी आज जे छ त्यो रहन्न, यसको डीएनए को कारण विभाजित हुन्छ। उनले बैठकमा भने, म पनि राम्रो सम्पर्कमा छु, नेता भुसालले भनेका छन्। उनले आफू वाम आन्दोलनको एकताको पक्षमा रहेको तर नेता मात्र मिल्ने एकताको अर्थ नहुने धारणा राखेका छन्। वाम आन्दोलन असफल हुनुमा लिडरसिपको असफलता हो। महासचिव भुसालले भने माओवादी अवसरका लागि भौतारिँदैछ। हिजो 31 लाख भोट पाउने माओवादी 11 लाखमा पुग्यो, अब कहाँ पुग्ने ख्याल गरौँ। उनले अहिले माओवादीसँग एकता गर्नका लागि भन्दै तयार गरिएको जस्तो सिद्धान्तको कुरा हो भने एमालेसँगै एकता हुन सक्ने दावी गरेका छन्। एमाले जब जब एउटा शब्द निकाल्ने हो भने एमालेसँग पनि एकता हुन सक्छ भन्दै भुसालले माओवादीसँगको एकताको विरोध गरेका छन्। प्रचण्ड माधव बीचको एकताको तयारीले दुई पार्टीभित्रै मत भिन्नता सिर्जना गरेको छ। यो प्रसङ्ग तपाईहरुको बीचमा प्रस्तुत गरे। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।